कसैलाई थेरापीको आवश्यक छ भने चाहिँ गाइजहरू यो झापाको यो पुरै बाटोमा हिँड्नु भयो भने चाहिँ तपाईँहरूको जिउ सिउ दुख्न ओर्न मर्केको सड्केको पुरै त्यो सब ठिक हुन्छ, थेरापी गरिराख्नु पर्दैन।
सबै ठिक पार्छ।
जस्ट यो बिर्तामोडदेखि यो पर काँकरी भिट्टासम्म जाने यो बिर्तामोडको बाटो चाहिँ पुरै एक दिन हिँड्नुभयो भने तपाईँको जिउ दुख्न हड्डी सड्डी यता त्यता च्यापेको गरेको दुखेको यस्तो त्यस्तो सबै नै निको हुन्छ गाइज।
उचालेर
उपचार हुने ठाउँ पो हो त यो त। आमा त्यत्तिकै झापाली ब्रान्ड भने हो र,
झापामा
झापाली नाम होइन ब्रान्ड हो भनेको त्यत्तिकै भनेको होइन नि गाइजहरू यार। केही
झापामा चरा हिँड्छन्, पशु उड्छन् होइन।
हो
यहाँ बिहे गर्दा सुपारी पाइन्छ, फेरि बिहेमा जाँदा सुपारी नि दिन्छन् बिहेको निम्तोमा।
यस्तो छ गाइजहरू झापालीको।
यहाँ चराहरूले मुसा खान्छन्, यहाँ बाघ पशु पाषाणहरूले के अरे मासु खान्छन्।
बाघले घाँस खान्छ। तर बाटो चाहिँ भन्नुपर्दा चाहिँ गाइजहरू होइन, यो बिच बिचमा यो विकास निर्माण कार्य हुँदै गरेकोले गर्दा चाहिँ एकदमै गाह्रो भएको छ क्या सवारी साधनहरू चलाउनलाई।
धेरै टाङटाङ कुन्नु धेरै बिग्रिन्छ सवारी साधनहरू। अब यो बाटो
दुर्घटनाग्रस्त ठाउँ भइरहेछ अहिले होइन। अनि विशेष गरेर यो अटो सिटीले गर्दा चाहिँ बढी दुर्घटना हुन्छ होइन गाइजहरू। अनि त्यसमाथि यो बाटो पनि यस्तो भएपछि त अनि खत्तम भइगयो नि। हेर्नु न कस्तो छ स्थिति, कस्तो छ भन्ने कुरो तपाईँहरूले देखिराख्नु भइरहेछ नि यहाँ प्रत्यक्ष रूपमा, एकदमै भइरहेछ क्या गाइज। अनि देख्न सक्नुहुन्छ हिजो अलिअलि पानी परेर मान्छेहरूको चाहिँ पुरै खेतमा पानी नै पानी देख्न सक्नुहुन्छ। पुरै सुखाराम सुखा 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 भइराखेको थियो। पानी अलिअलि परेर चाहिँ अहिले खेतबारीमा पानी पुगेको छ, नत्र भयो भने गाइजहरू यो घाम मात्रै लागेको भए अनि पानी नपरेको भए के हुन्थ्यो थाहा छ? पछि हाम्रो भविष्यमा गएर चामलको दाम बढ्न सक्थ्यो गाइजहरू। अब उत्पादन थिएन, उत्पादन नभएपछि त अनि दाम बढ्नु त स्वाभाविकै हो। के भन्न चाहनुहुन्छ दाइ यो विषयमा दुई शब्द भनिदिनु पर्यो ल।
यो सब विषयमा चाहिँ यसपालि हाम्रो यो मनसुन टाइममा नआएर मान्छेलाई चाहिँ धान समयमा रोप्न पाइएन।
हजुर हजुर हजुर
समयमा नरोप्नु भनेको धानको उत्पादन घट्नु हो।
हजुर
जे चिज पनि समयमा गरेको मात्रै फल राम्रो पाइन्छ, धान त फल्छ, तर 60 बोरी फल्थ्यो भने 30 बोरीमा झर्ने सम्भावना छ।
हजुर
त्यही भएर अब यतिखेर बेला बितेपछि चाहिँ पानी आएको छ गाइजहरू, तर पनि अब के गर्नु, समयसँग कसैको केही लाग्दैन।
हजुर हजुर
मान्छे भनेको दुई हातले गरेर खाने हो, बाँकी भगवान् भरोसा। त्यही भन्न चाहन्छु गाई।
तर बाटो चाहिँ खत्तम छ क्या गाइज, पुरै नै बिग्रेको छ। हेर्नु न यो कस्तो भइरहेको छ होला त। अनि यो आवाज सुन्न सक्नुहुन्छ होइन, यता आउँछ पुरै माटोहरू थुपारेको यस्तो त्यस्तो देखेर तपाईँले थाहा पाइसक्नु भयो होला होइन। झापाको बाटोको स्थिति कस्तो छ भनेर तपाईँहरूले थाहा पाइ नै सक्नुभयो। तर केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तै अहिलेको यो जुन नकारात्मक रूपमा, यो नकारात्मक रूपमा सोचाइ हेराइले हेर्दा पनि पछि सकारात्मक पक्ष पनि छ गाइजहरू यसको चाहिँ। अब पछि यो बाटो एकदम राम्रो तरिकाको चाहिँ पुरै यो तल्लो छेउ माथिल्लो छेउको पुरै राम्रो तरिकाले बाटो बनेपछि अझै राम्रो हुन्छ होइन। अहिलेको नराम्रो भनेको पछिको राम्रो हो गाइजहरू, त्यस्तै हो।
किन नराम्रो भएको राम्रो हुनलाई, पछि राम्रो हुनलाई अहिले दुःख छ, पछि भनेको यो
हजुर आजको दुःख भोलिको सुख हो गाइजहरू।
बाटो अहिले यस्तो सुई चुई गर्ने भइहाल्छ नि, त्यतिखेर त गाडी राम्रा चाहिए,